ल यो मेसिनलाई फिटिङ गर्ने काम पनि यति बेला धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मेयरहरूको साम्पाङले हामी सरकारी स्तरबाटै यस्ता उद्योगहरू खोल्नुपर्छ भनेर लागिराख्नु भएको छ नि, यो कतिको जायज छ?
एकदम स्वागत छ हजुरलाई।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यति बेला गाडीमा चाहिँ गाडीका गाडी सुटो चाहिँ यति बेला झार्ने काम गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल जोख्ने काम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो सचिवज्यू यति बेला खाता पाता सहित कति कति
ढाने ठिकै छ नि काका।
होइन, उहाँहरूले
भन्नै पर्दैन।
77 600 ग्राम।
77 600 ग्राम। अहिलेसम्म 4 बोरा गयो है। ल 4 बोरा। जम्मा जम्मी कति बोरा रहेछ आज यो गाडीमा गर्दैछु म।
26
4 बोरा गयो।
12 ए
ल
23 बोरा हो जम्मा।
23 बोरा, जम्मा 23 बोरा।
23 30 होइन चाहिँ, 30 चाहिँ होइन, 23 हो।
23 चाहिँ। ल फेरि पनि अर्को बोरा झर्दैछ।
गाईलाई
यसरी बोराका बोरा एउटा गाडीमा टन्नै आएको छ दर्शकहरू। ल अघि एउटा गाडी गइसकेको छ, सामानहरू
हतार नहुनु नि, धरान जानु हुने छ त यहाँ जाने
झारेर बेचेर गइसक्नु भएको छ भनेदेखि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
जानुमा हतार हुनुहुन्छ, एकदम गरम छ भारी चाहिँ। ल
78 740।
यसमा 5 बोरा होइन, 78 740।
हजुर 740।
ल 5 बोरा।
यसलाई चाहिँ यसरी यहाँ
बोरा ल बोरामा कति भयो?
73 700।
73 760 40।
ल
कहीँलाई भने 40।
ल 73 740।
73 73 740।
यति बेला यो डिजिटल काँटामा चाहिँ सुटोलाई जोख्दै अभिलेख राख्दै स्टोरमा चाहिँ राख्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। आज लाखौँको माल चाहिँ नै माया धरने बेसारमा यति बेला कृषकहरूले ल्याइराख्नु भएको छ।
सातौँ बोरा होइन, सातौँ बोरामा कति आयो?
हजुर 23 वटा
76।
76, ठ्याक्कै 76, ठ्याक्कै 76।
ल्याउँ है।
ओम दाजु, अर्को त दुई बोराको चाहिँ के गर्ने?
हजुर
दुई भयो अहिले लास्ट नम्बर होइन, अहिले लास्टमा जोख्नु।
लिएर आऊ। ए त्यो अलग हो। कति छ?
0 0
ल यसरी यसलाई चाहिँ भित्र ए गोदाम है, ए टन्नै राख्नु भएको रहेछ नि त, हत्तेरिका।
गोडाउन हो, गोडाउन।
ल साथीहरू,
के गर्ने?
गोदामभित्र लाँदै हुनुहुन्छ।
भित्र खाइबा?
ओरा भिरे
दाजु बाहिर भित्र खाइबाट आउनु त दाजु। दुईजना दुईजना जाउँ, दुईजना। के दुलो परेको नि है।
ओहो ल यसरी व्यवस्थित ढङ्गबाट चाहिँ नि सुठोलाई राख्ने काम यति बेला भइरहेको छ।
ओ सचिवज्यू, सचिवज्यू, दाजु, यो आज आएको छैन यो।
हो, यो र यो आज
जस राम्रो आएको छ।
यो उताबाट ल्याएको।
उता साफ होइन नि।
ओहो है, पुरा कलर आउँदो रहेछ नि त अहिले है।
सुनसरी हो यता। सुन सुन सर। ल फेको। आमामा गरम छ नि, साह्रो छ। कति गरम छ त।
एउटा बोरालाई काल गर्ने रहेछ नि होइन?
यहाँ त आफै हो नि त, यहाँ आफै
ए भूमिको चारो है साथी।
साह्रो। फेरि धान तल जाइन्छ।
ल।
ल साथीहरू, यति बेला यसरी धमाधम धमाधम र दर्शकवृन्द यति बेला धमाधम बाहिर सुठो झार्ने काम भइराखेको छ भनेदेखि यति बेला म यो फ्याक्ट्रीभित्र छु र एउटा फ्याक्ट्री त अघि तपाईँहरूलाई देखाएँ मैले, सर्भिस हुँदैछ भने नयाँ नयाँ सामान आएको छ दर्शकमान।
यहीँ पठाउँछ, यही वरिपरि मात्रै हो। 20 नम्बरको मात्रै हामी छौँ क्या। यो धरान छ नि,
ल
तर दाइ झगन सर ल्याउनु त, यो बेसार चाहिँ भनेको छ कि बेसार
धरानभित्र गयो।
ल, यो मेसिन चाहिँ आजै फिट गर्ने हो, आजै फिट गरेर चालु पनि गर्ने हो, चालु पनि गर्ने हो।
पनि कालो बेसार।
ए ल दर्शकमानमा यति बेला यो दोस्रो मेसिन यति बेला अनलोड भइसकेको छ। अनलोड भइसकेपछि यो मेसिनलाई फिटिङ गर्ने काम पनि यति बेला धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब लाइन सप्लाई गर्नुपर्ने हुन्छ, यो लाइनलाई पनि सप्लाई गर्ने काम धमाधम हुँदैछ र आज नै यो मेसिनलाई फिटिङ गरिसकेपछि चालु पनि गर्ने भन्ने खालको कुरा छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू कहीँ नजाइदिनु होला।
तपाईँको यही सातकारेको बाटो हेर्नुहोस्,
यो मेसिनभन्दा अलिक फरक रहेछ यो, होइन त? बडो गजबको चाहिँ नि मेसिन फेरि थप क्षमता थपिएको छ।
यो लेबर छ नि, यो मनपर्छ।
कस्तो युज गर्छ
उनीहरूले सुरुदेखि नै यो खालको बेसार प्र्याक्टिस गरेको भए त यहाँ मन पराउँथ्यो।
बिस्तारै
ए मन पराउँछ, सही कुरो। त्यो यो सबै ठाउँमा पाउँदैन नि सर, पाउँदैन,
पाउँदैन, यहीँ पाउँदैन भने त यो उदयपुरमा छ नि कोसी पारे फरक छ, बेसारै फरक छ, कलरै फरक छ।
फरक त्यहाँ पहिलो आउँछ पुरै पहिलो।
अँ
इलाममा यता यता कहाँ छ अरे कि कति त भयो यति सस्तो सस्तो।
यहाँ पारीको त 200 रुपियाँ किलो ल्याइदिन्छ यहीँ।
अस्तिको दिन त्यो हाम्रो भेलाले कस्तो गऱ्यो होइन, मैले मेसरले भने नि त हाम्रो टोली विराट क्षेत्र गर्छ गऱ्यो भनेर त घुमेर त विराट पुगेछ, विराटले फोन गर्छ मेसर चाहिँ हामी त उ गएको के अरे त हिँड्दै भेटेर पुग्दा त कल त त्यहाँ रहेछ
हिँड्दै भेटाएर जानुभयो यहाँ।
पुरै मेसरसँग।
मेरो नाम दीपक अग्रवाल, श्री बालाजी मेसिनरी उद्योग, श्री गणेश रिद्धि सिद्धि ट्रेडर्स, विराटनगर।
हजुर हजुर हजुर, विराटनगरबाट यो मेसिन चाहिँ तपाईँहरूले यो विराटनगरमै बनाउनु भएको मेसिन हो।
हजुर, बर्गाछी। होइन, यो मेसिन तपाईँको इन्डियाबाट आएको। मेरो इन्डियाको तपाईँको गुजरात प्रान्तको राजकोटको जेके पल्भराइजर भन्ने कम्पनीको अल नेपालको डिलरसिप छ।
त्यहाँबाट यो मेसिन चाहिँ
त्यहाँबाट त्यो राजकोट, गुजरात राजकोटबाट बनेर आएको मेसिन हो।
डाइरेक्ट यति बेला नेपालमा ल्याउनु भयो तपाईँले।
हजुर, हामीले डाइरेक्ट उहाँबाट नेपालमा ल्याउँछौँ, नेपालमा डिस्ट्रिब्युट गर्छौँ।
यो मेसिन नेपालमा चाहिँ बन्दैन
यो मेसिन नेपालमा बन्न सक्छ, तर अहिलेसम्म हामीले ट्रायल गरेका छैनौँ,
सक्छ अहिलेसम्म?
अहिलेसम्म छैन। अब मैले श्री बालाजी मेसिनरी उद्योग भने मेसिनरी उद्योग नै दर्ता गरेको छु।
हजुर
अब बिस्तारै यिनीहरूमा पनि हामी लाग्छौँ।
हजुर हजुर।
हजुर,
जस्तो अहिले यो पुरानो मेसिनसँग यो मेसिन चाहिँ फरक छ कि छैन?
होइन, हजुरहरूसँग जुन भएको पुरानो मेसिन र यसमा त आकाश जमिनको फरक छ नि सर।
यो पुरानो मेसिन तपाईँकैदेखि ल्याएको हो कि अथवा अन्तै ठाउँ
होइन, मबाट आएको होइन, मबाट आएको होइन।
फरक ठाउँबाट आएको हो?
हजुर, पुरै फरक ठाउँबाट आएको हो।
हजुर हजुर।
हजुर,
पुरानो मेसिनलाई झलक्कै हेर्नुभयो तपाईँले,
हेरेको मैले, हेरेको छु।
उस्तो उस्तै हो कि अथवा अलिक फरक छ?
होइन, धेरै फरक छ नि सर।
धेरै फरक छ।
त्यसले तपाईँको 24 घन्टामा 500 किलो माल पिस्दैन, हाम्रो मेसिनले 24 घन्टामा लगभग 2 टन माल पिस्छ।
तपाईँहरूको मेसिनले चाहिँ आफ्नो मेसिन भएर चाहिँ त्यो दाबी गर्नु भयो नि तपाईँले,
हजुर, होइन, म तपाईँलाई यहाँ प्रुफ दिन्छु, गराउँछु, यहाँ मेरै अगाडि पिस्नु लगाउँछु।
मेरो सामान त यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी त प्रचार त गरिन्छौँ नि।
होइन, प्र्याक्टिकल गर्नुहोस् न तपाईँ, मेरै अगाडि प्र्याक्टिकल गर्नुहोस्, तपाईँले रिजल्ट पाउनुहुन्छ।
फेरि तपाईँहरूले यो मेसिन चाहिँ अहिलेसम्म कहाँ कहाँ दिइराख्नु भएको छ
नेपालमा कमसेकम पनि 100वटा मेसिन मैले बेचिसकेको छु।
यो मेसिन
हजुर,
बेसार? यसले चाहिँ यो
यसले बेसार पनि पिस्छ, यसले मसला पनि पिस्छ, यसले तपाईँको धानको भुजा पनि पिस्छ, यसले गहुँको भुजा पनि पिस्छ, यसले तपाईँको मिक्स मसला, खोर्सानी, बेसार सबै पिस्छ।
हजुर, यसले नेपालमा थुप्रै ठाउँ दिनुभएको छ तपाईँले।
हजुर, दिएको छु मैले।
कुन कुन ठाउँ गएको छ नेपालमा?
तपाईँको बिर्तामोड गएको छ, इटरीमा छ, यहाँ धरान आयो, त्यहाँपछि तपाईँको जनकपुरमा छ, सर्लाहीमा छ, तपाईँको नारायणघाटमा छ, बुटवलमा छ, राजापुरमा छ,
आयो। हजुर
सुर्खेतमा छ, त्यहाँपछि तपाईँको धनगढीमा छ।
हजुर हजुर। यो पुरानो मेसिनमा अलिक समस्या आयो भन्दैछ, तपाईँकोमा पनि त्यस्तै समस्या आउने हो कि
आउँदैन सर, आउँदैन, आउँदैन, ढुक्क भएर गर्दा हुन्छ, आउँदैन, आउँदैन।
है? जम्मा जम्मी कति
मैले एउटा मात्रै होइन, मैले कमसेकम विराटनगरमा यो मेसिन 10वटा बेचेको छु।
यो
हजुर, र सक्सेसफुल चल्दैछ।
धरानका मेयर हर्क साम्पाङ चिन्नुहुन्छ नि तपाईँ, उहाँलाई पनि तपाईँले यो मेसिन ल्याइदिनु भयो।
चिन्छु हजुर, नाम सुनेको हो, उहाँलाई पर्सनली चिनेको छैन, नाम सुनेको हो, ठुला बडा मान्छेको नाम सुनिन्छ, हामीले त त्यसैलाई विश्वास गर्ने हो।
हजुर। अहिलेसम्म अब तपाईँले मेसिन बेच्नु भएको हो भने त्यो व्यक्तिलाई बेच्नुभयो होला होइन?
हजुर हजुर,
सरकारलाई बेचेको चाहिँ अहिलेसम्म छ कि छैन?
सरकारलाई बेचेको नभएको होइन, बेचेको छ,
यही होला।
होइन अरू पनि छ, तर योभन्दा सानो सानो प्लान्ट छ, ठुलो छैन, ठुलो छैन।
मेयर हर्क साम्पाङले हामी सरकारी स्तरबाटै यस्ता उद्योगहरू खोल्नुपर्छ भनेर लागिराख्नु भएको छ नि, यो कतिको जायज छ?
एकदम स्वागत छ हजुरलाई, 100% स्वागत छ। नेपालमा भएको बहुप्रतिष्ठित संस्थाहरूलाई कमसेकम यस्तो मौका, काम गर्ने मौका पाउनुपर्छ। मैले तपाईँको खाँदबारीमा अदुवा प्रशोधनको पुरै प्लान्ट दिएको छु। अदुवालाई सुकाउने, त्यसलाई पिस्ने, त्यसलाई छान्ने, छानेपछि प्याकिङ गर्ने, त्यसलाई ब्याच कोडिङ गर्ने, मैले सारा सारा प्लान्ट समेत दिएको छु मैले खाँदबारीमा।
त्यो चलिरहेछ, चलिरहेका छन्।
चलिरहेछ, चलिरहेछ।
हजुर हजुर। हर्क साम्पाङको नाम चाहिँ सुने भन्नुभयो होइन?
हजुर हजुर,
सुनेको व्यक्ति उहाँको कस्तो तपाईँले चाहिँ चिन्नु भएको छ त? सुन्न त सुन्नुभयो,
होइन, बहुत राम्रो विकासशील हो, उहाँ विकासशील हुनुहुन्छ। हामीलाई त त्यस्तै चाहिएको नि मान्छे। हाम्रो जुन अधिकृतहरू छन्, हाम्रा जुन टाउको मान्छेहरू छन्, हामीलाई त विकासशील नै चाहिन्छ। कमसेकम आफ्नो देश माथि उठाउँ, आफ्नो देश माथि उठाउँ, संसारलाई हाम्रो देशलाई चिनाउँ, त्यस्तो मान्छे चाहिएको छ।
तर हाम्रो नेपाल सरकारले त भएका कल कारखाना पनि बन्द गरिरहेका छन्। मेयर हर्क साम्पाङले चाहिँ खुलाउनु पर्छ, अब उत्पादन लानुपर्छ, स्थानीय स्रोत साधनहरूलाई चाहिँ प्रयोग गरेर होइन
खोलाउनु पर्छ, डेफिनेटली खोलाउनु पर्छ। होइन, यसमा एउटा कुरा के छ भने पुराना जुन कल कारखानाहरू छन् उनीहरूको कस्तो जीर्ण अवस्था छ भन्दाखेरि त्यसलाई चालु पनि गर्ने हो भने त यति खर्च आउँछ कि त चालु हुनै सक्दैन। त्योभन्दा राम्रो मैले के भने नयाँ प्रविधि ल्याउने हो, चालु गर्ने हो, काम गर्ने, सजिलो।
है। ल गजबको तपाईँ पनि यो ऐतिहासिक माया धराने बेसार नामै काफी छ, तपाईँको पनि पक्कै नाम बस्छ, माया बस्छ होला यहाँनिर।
हजुर, नामै काफी छ। डेफिनेटली हजुरहरूको मायाको लागि त आएको म।
आज तपाईँले एक प्याकेट बेसार पनि लिएर जानुपर्छ है,
ए हुन्छ सर, हुन्छ, हजुरलाई धन्यवाद छ।
माया बसाउनु पर्यो नि त होइन?
Definitely sir.
ल हुन्छ। आज के छ अब यो मेसिनको बारेमा? आज यो फिट भइसक्छ अथवा
आज फिट भएर चालु गरेर तपाईँलाई हातमा प्रोटेक्सन दिएर जाने हो म।
आज भोलि गर्दा हुँदैन, रातारात गर्ने हो?
आजै गर्ने, रातारात गर्ने।
हतार हुनुहुन्छ क्या तपाईँ?
छैन, मलाई हतार छैन, छैन,
छैन है, प्राविधिक सहित आउनु भएको छ होइन?
एकदम प्राविधिक सहित आएका छन्, काम गरिरहेछन् त केटाहरू।
हजुर हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
सोध्नु भएन
यति बेला यो सामान सप्लायर्स हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ।
कस्तो लाग्यो सर?
आज विशेष गरेर यो मेसिनलाई चाहिँ फिट गरेर चालु गरेरै जाने यति बेला हामीलाई जानकारी गराउनु भएको छ। अब भने लगभग के बाँकी छ? अब ड्रिल गर्न बाँकी छ, यो पनि जोड्नुपर्ने होला नि त होइन?
हजुर, त्यो इन्डियनै हो, त्यो पनि सेम मोटर
समय लाग्छ जस्तो छ है? लाग्दैन है, ल छिट्टै नै हुन्छ भन्ने खालको कुरा छ।
मोटर सेम हो।
ल ओहो, बाहिर त रात परिसकिया रहेछ त।
रात परिसक्यो त हजुर।
अरे ल, हामी घाम हुँदैखेरि आएका थियौँ दर्शकमान, तर यति बेला अँधेरो अँधेरो हुन लागिसकिया रहेछ दर्शकमान, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल गाडीका गाडी हामी देख्दैछौँ।
यो 15 एचपीको हो, यसको प्राइस।